अनसन र डाक्टर गोविन्द केसीको आन्दोलनमा लगातार ऐक्यबद्धता जनाएको नेपाली कांग्रेसले चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रमा आफ्नै नेतृत्वको सरकारले विकृति भित्र्याएको स्वीकार गर्दै अब सरकारका गलत काम विरुद्ध खबरदारी गर्ने अर्को रणनीति सार्वजनिक गरेको छ। साउन 15 गते देशैभर सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको कांग्रेसले संविधान विपरीत सभामुख र उपसभामुख एउटै दलको भएको भन्दै संवैधानिक सर्वोच्चता स्वीकार्न सरकारलाई दबाब दिन सडक र सदनमा सङ्घर्ष गर्ने निर्णय गरेको हो। यही आन्दोलनको तयारीका लागि कांग्रेसका बहुसंख्यक नेता अहिले उपत्यका बाहिर छन्। शनिबार नवलपरासी पुगेका कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले सभामुख र उपसभामुख एउटै पार्टीको हुनै नसक्ने भन्दै तत्काल एकजनाले राजीनामा दिनुपर्ने बताए। यसअघि डाक्टर गोविन्द केसीको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै सदन र सडकमा विरोध प्रदर्शन गरेको कांग्रेस अहिले सभामुख र उपसभामुखको एजेन्डामा फर्किएको हो।
30 दफादेखि 36 दफामा प्रष्ट लेखा छ, एउटै दलको सभामुख र उपसभामुख हुन सक्दैन भनेर। आज अदालतलाई देखाएर सभामुख जस्तो गरिमामय पदमा, उपसभामुख जस्तो गरिमामय पदमा बसेर अदालतको प्रतिवादी भएर बस्न पाइँदैन। अदालतको प्रतिवादी बस्ने बाटो नरोजौँ।
संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्छ र दुई पदमध्ये एक पदमा महिला अनिवार्य गरिएको छ। यही संवैधानिक व्यवस्था अनुसार तत्कालीन माओवादी केन्द्र र एमालेबाट सभामुख र उपसभामुख निर्वाचित हुँदा कांग्रेसले सभामुख पदमा उम्मेदवारीसम्म दिएको थिएन। तर अहिले दुवै पार्टी एकीकरण भएपछि कांग्रेसले एउटा पद छाड्न दबाब दिएको हो। यसअघि पार्टीगत रूपमा छायां सरकार बनाउने र सरकारलाई गुण र दोषका आधारमा व्यवहार गर्ने निर्णय गरे पनि कार्यान्वयन गर्न नसकेको कांग्रेस अहिले पुनः सरकारका गतिविधिमाथि निगरानी गर्ने रणनीतिमा फर्केको हो।
उहाँहरू चाहिँ हामी नै सबैको छौँ, अब कसैलाई विरोध गर्ने अधिकार छैन, हामीलाई प्रशंसा गर्ने मात्रै अधिकार छ भन्ने मानसिकतामा उहाँहरू चाहिँ हुनुहुन्छ। अब त्यसबाट उहाँहरू चाहिँ मुक्त हुनुपर्छ। यो हाम्रो चाहिँ चेतावनी हो, खबरदारी हो। अब त्यसबाट पनि उहाँहरू चाहिँ सिक्नु भएन भने यो त विरोधको स्वरूप चाहिँ विस्तार हुँदै जान्छ, जनताले नै त्यसलाई चाहिँ ग्रहण गर्न थाल्छ।
संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको कांग्रेसले सरकारका कामको निगरानीका लागि छायां सरकार बनाउने निर्णय पनि चाँडै कार्यान्वयन गर्ने जनाएको छ। सभामुख र उपसभामुखको एजेन्डामा कांग्रेसले संसद अवरुद्ध पार्ने संकेत गरिरहँदा सरकारले भने कांग्रेस एजेन्डाविहीन भएको र सत्ता बाहिर बस्दाको पीडा पोख्ने काम मात्र गरेको आरोप लगाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।